हेलो हेलो गाइस, नमस्ते ढोकडिया। मैले चाहिँ आफ्नो घरमा हामी फाजुबदै बनाएको मादल, मिलेर बनाएको मादल, खास गरी यो तिनवटा मादल छ, एउटा चाहिँ बिक्रीमा हो। यो अब पहिलो तपाईँलाई पहिलो मादलदेखि सुरु गर्दैछु, बजाएर पनि देखाउँछु। यो तिनवटा मादल हो। यो पहिलो मादललाई हेर्नुहोस् है, सात लाएर नयाँ मादल हो। अब यसको स्वर सुनाऊँ है त। ल यस्तो बज्छ यो मादल चाहिँ, यो झाम्रे बजाउने मादल हो। ल यो मैले हामी फाजुबादैले बनाएको, फाजुबाट मैले सिकिरहेको छु मादल बनाउन पनि। अनि यो पहिलो मादल हो। अब यो चाहिँ टप्फा बजाउने मादल। मैले टप्फा गीत सर्लाही भाकामा गीत गाउँछ नि त, टप्फा भाका। त्यो
त्यसको गोटी पनि गइसकेको छ, गोटी।
यो अस्ति क्रिसमसमा बजाएको बेला ए प्योर छ मादल चाहिँ। ए टप्फा बजाउँछ।
केही भएन है त्यो टप्फा।
टप्फा चाहिँ यस्तो यो मादल हो, टप्फा बजाउने भैली खेल्दाखेरि। अनि दुईवटा मादल लियो। अब चाहिँ यो मादल, यो चाहिँ प्योर यिनी खमारीको हुन्, एकदम गजब घार हुन्। यो वर्षौँ वर्ष, यो पुस्तौँ पुस्तासम्म पनि चल्ने मादलको घार हुन्। तर यिनी तालीहरू त अब बजाउँदा जान्छ, फुट्छ, अनि बनाउनु पर्छ, फेरि दिपे गर्नुपर्छ। यो मेन चाहिँ यिनी घार हुन्, ओर्जिनल खमारीको आफ्नै हातले बनाएको घारहरू हुन्। आफ्नै हातले भन्नाले पनि हाम्रो बाजे ससुराले बनाउनु भएको यो बस्ती खोलाबाट ल्याएको घार हो, प्योर खमारीको घार छ। यो पनि झाम्रे मादल हो। चाहिएको भए तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ बिक्रीमा छ। यो दुईवटा चाहिँ मैले आफ्नै घरको लागि बनाएको, यो चाहिँ बिक्रीमा हो। यो चाहिँ बिक्रीमा छ। यदि कसैलाई चाहिएमा, आवश्यक परेमा सम्पर्क गर्न सक्नुहुन्छ। यो बिक्रीमा छ एउटा मादल चाहिँ। ल हेर्नुहोस्, तिनवटै मादल बजाएर देखाएँ कस्तो छ हेर्नुहोस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मेरो च्यानललाई चाहिँ, मेरो पेजलाई फलो पनि गर्नुहोला। अनि बजा बजा, मेरो बुढीले पनि अलिअलि मादल बजाउँछ। झाम्रे बजा न, झ्याम झ्याम।
नबजाने। ए कति माया बसेको मलाई छोरीलाई पाए छोडौला संसार।
यो चाहिँ बिक्रीमा हो,
देखिन्न केटीहरूसम्म कि।
छ नि, यस्तो छ, प्योर उताको छ, यस्तो छ। यो पनि यो दुई तिनवटा चाहिँ, यो दुईवटा चाहिँ घरको हो, बिक्रीमा चाहिँ यो हो। धन्यवाद, तपाईँहरूलाई स्वागत छ।